अहिलेको समयमा संसारभर आत्महत्या एउटा गम्भीर समस्या बन्दै गएको छ। हरेक वर्ष लाखौं मानिसहरूले जीवन त्यागिरहेको छन्। कतिपय मानिसहरूले कसैलाई जानकारी नदिकन एक्लोपनमा र अन्धकारमा आफ्नो जीवनलाई समाप्त गरिरहेका छन्। तर प्रश्न उठ्छ, किन बढिरहेको छ त यस्तो समस्याहरू? यसका केही प्रमुख कारणहरू मानसिक तनाव, करियर सम्बन्धी चिन्ता र जीवनप्रतिको निराशा, डिप्रेसन, निरन्तर दुखी हुने र निराश हुने अवस्था, आर्थिक समस्या, ऋण, बेरोजगारी वा पारिवारिक जिम्मेवारी, सम्बन्ध विच्छेद वा धोका, प्रेममा धोका, सम्बन्धमा बिछोड, शारीरिक रोगहरू, दीर्घकालीन रोग जसले जीवनप्रतिको आशा नै हराउँछ, नशा, लत अर्थात् एडिक्सन, लागु पदार्थको असरले पनि यस्तो घटनाहरू घटिरहेका छन्। साथै सामाजिक दबाब, लाज, अपमान र बदनामीको डर, बाल्यकालको ट्रमा, बाल्यकालको शोषण वा हिंसाले पनि मानसिक असर पर्न सक्छ। एक्लोपना, साथ नभएको अनुभव अथवा मायाको अभाव र अर्को प्रमुख कारण भनेको आफैप्रति नकारात्मक सोच, म असफल छु, म बेकार छु, मैले केही गर्न सक्दिनँ भन्ने सोच राख्नु। जब हाम्रो मस्तिष्कलाई कुनै पनि नेगेटिभ विचार अथवा नेगेटिभ हर्मोनले हाइज्याक गर्छ, चाहेर पनि हामी राम्रो काम गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा हाम्रो दिमागले नकारात्मक विचार मात्रै सोच्ने गर्दछ। यसका समाधानका उपायहरू धेरै छन्। विशेष गरी समाधानको लागि हामीले नजिकको व्यक्तिको साथ सहयोग लिनुपर्छ। परिवारसँग खुलेर संवाद गर्ने, साथीभाइहरूसँग घुलमिल हुने, केही समय आफूलाई दिने, बिहानीको समयमा ध्यान योग गर्ने, सकारात्मक सोचको विकास गर्ने, छोटो कुरा अथवा सानो उपलब्धिमा पनि खुसी हुन सक्ने र आफूसँग जे छ त्यो कुरामा सन्तुष्टि हुने, जीवनमा यस्तो लक्ष्य बनाउने जुन लक्ष्यले हामीलाई कुनै पनि नकारात्मक सोचहरू आउन दिँदैन। साथै हामीलाई केही धेरै नै गाह्रो भइरहेको छ भने मनोचिकित्सकबाट सहारा लिन पनि सक्छौँ। मानसिक स्वास्थ्य विशेषज्ञहरूलाई यो सम्बन्धी धेरै अनुभव हुने गर्छ। आत्मस्वीकृति र आत्ममूल्याङ्कन प्रमुख समाधानको उपाय हो। आफूसँग जे कुरा छ त्यसलाई स्वीकार्न सक्नुपर्छ। हामीले कसैसँग पनि तुलना गर्नु हुँदैन। हामी सबै सामाजिक प्राणी हो, हामीलाई समाजको आवश्यकता पर्दछ। त्यसैले सामाजिक सम्बन्ध बलियो बनाउनु र समुदायसँग जोडिनु नै यसको समाधानको प्रमुख उपाय हो। यसमा मैले सानो एउटा एकदमै रोचक कथा जोड्न चाहे। एकपटक एकजना युवक जीवनदेखि विचलित भएर आत्महत्या गर्न हिँडेको थिए। उनलाई लाग्दथ्यो जीवनको कुनै मूल्य नै छैन, सबै कुरा समाप्त भयो, मसँग केही बाँकी नै छैन। आत्महत्या गर्न भनेर उनी नदीको किनारमा पुगे। एक्कासी उनले एकजना वृद्ध मानिसलाई देखे जसको हात खुट्टा पनि थिएन, आँखा पनि देख्दैन थिए, तर पनि उनी खुसी खुसी आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको थिए। यो देखेर युवक अचम्मित भयो र उसले सोध्यो, तपाईँको जीवनमा यति धेरै सङ्घर्ष छ, यति धेरै दुःख छ, तैपनि तपाईँलाई मर्ने मन किन लागेन? वृद्ध मुस्कुराउँदै बोले, छोरा, मैले जीवनलाई धेरै नजिकबाट निहालेको छु। जीवनमा मैले धेरैचोटि हार खाएको पनि छु, तर मैले स्वीकारिसके जीवनमा जे छ त्यो मेरो लागि एकदमै महत्त्वपूर्ण छ। जीवनले मलाई हरेकचोटि नयाँ आशा दिएको छ। मेरो घरको सानो नाता नातिनी मलाई देखेर मुस्कुराउँछन्, त्यो देखेर म बाँच्छु। बिहान सूर्य उदाउँछ, त्यसको उज्यालो देखेर म बाँच्छु। जीवन सधैँ सजिलो हुँदैन, तर सधैँ सम्भव हुन्छ। यो कुरा सुनेर युवकले गहभरि आँसु पार्यो। वृद्धको त्यति ठुलो सङ्घर्ष देखेर युवकले आफ्नो समस्यालाई केही ठानेन। उसले आत्महत्या नगर्ने निर्णय गर्यो। केही वर्षपछि उसले आफूलाई परिवर्तन गरेर काउन्सेलर बन्यो अनि धेरै मानिसहरूलाई आफ्नो जीवनको कहानी सुनाएर बाँच्ने आशा दिलायो। योबाट हामीले के बुझ्नुपर्छ भने हरेक दिनपछि रात अवश्य नै आउँछ। जीवन पनि त्यस्तै हो, कुनै समय दिन जस्तै चलिराखेको हुन्छ, कुनै समय रात जस्तै, तर परिवर्तन सम्भव छ। त्यसैले अमूल्य जीवनलाई सुन्दर बनाउन लागि पर्नुपर्छ। यस्तै सकारात्मक सन्देश बोकेको भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।